हरेक सिक्किमेले पक्का घर पाउने व्यवस्था नबनिन्जेल नबनेसम्म हाम्रो क्रान्ति जारी छ। हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाको सपना के छ? हरेक सिक्किमेको पक्का घर हुनुपर्छ। त्यसैले गर्दा 2024 को चुनावभन्दा अघि हामीले 11,000 घर बनाउने एलटमेन्ट अर्डर हामीले बाँडेका छौँ। आज सुनेर जानुहोस्, 11,000 घर बनाउने एलटमेन्ट बाँडेका छौँ। अनि यो घरहरू सबैजनाको कसैलाई नछुटाइकन हो, त्यो डिस्ट्रिब्युसनमा काहीँ न काहीँ गलत भयो होला है, बाँडाइमा है, हाम्रो बेनिफिसियरी छान्दाखेरि गल्ती भयो होला काहीँ न काहीँ केही कारणले है भयो, अन्डा फुटिहाल्यो, केही छैन, अन्डा फुटिहाल्यो। तर हामी अन्डा फुट्यो भने बोइल मात्रै हुँदैन, फुटेको अन्डालाई बोइल गर्न सक्दैन, तर अम्लेट चाहिँ हुन्छ है, अम्लेट हुन्छ, फुटिहाल्यो। त्यसले गर्दा कसैलाई नछुटाइकन हामी 11,000 घर 2027 भित्रमा बनाइसक्छौँ। 2027 भित्र यहाँ घरिघरि है तपाईँको अलिक कन्फ्युजन हुन्छ, होइन मेरो घर त नाममा आएन, मैले एलटमेन्ट अर्डर पाएको, मेरो घर त छैन अरे एलटमेन्ट पाएको, सबैको घर बनिन्छ। पहिलाको सरकार जस्तो ढाँट्ने एलटमेन्ट होइन, हाम्रो सत्यको एलटमेन्ट हो। जसरी हामीले च्यादरहरू चुनावभन्दा अगाडि बाँड्यौँ, अनि च्यादर बाँड्दा बाँड्दा चुनाव घोषणा भयो, अनि फेरि है आचार संहिता लागेपछि बाँड्नु पाएन, नभए नबाँड्दा भइहाल्थ्यो त होइन, पञ्चायत चुनाव आउँदा बाँड्दा भइहाल्थ्यो, त्यो राखेर बाँड्दा। तर हामीले है गए सालमै हामीले सरकार आउने बित्तिकै सबै निर्वाचन क्षेत्रको बिएससीबाट प्रत्येक विधायकको बाहुलीबाट हामीले च्यादर वितरण गर्यौँ, हो कि होइन? वितरण गर्यौँ। अनि हाम्रो क्रान्ति जबसम्म पक्का घर बनिँदैन सबैजनाको तबसम्म जारी छ।